डर त होला, तर अर्को विरोधाभास चाहिँ फेरि के छ भने सरकारका मन्त्रीहरू, सरकारका अधिकारीहरू तपाईँले भनेका मिडियाहरूसँग नियमित संवाद गर्दैनन्, त्यहाँबाट उठेका प्रश्नहरू पनि सिधै टारिदिन्छन्, प्रश्नको जवाब दिन्नन्, बरु आफ्नै सामाजिक सञ्जालबाट सूचना दिन्छन् अथवा आफ्नो एउटा संयन्त्र छ। प्यारलली सरकारमा बस्नेहरू अथवा सरकारका निकट मान्छेहरू अथवा समर्थकहरू तिनै पार्टीले सञ्चालन गरेका फेसबुक अथवा युट्युबहरूमा बढी विश्वास गर्छन्, तर मूलधारका मिडियाहरूको समाचार पत्ताउँदैनन्, विश्वास गर्दैनन् र तिनीप्रति उल्टो आक्रोशित छन्। अब त्यो मूलधारको मिडियाको लोकतान्त्रिक हिसाबले, सैद्धान्तिक हिसाबले प्रजातन्त्रमा, लोकतन्त्रमा तिनको रेलेभेन्सी छ, त्यो आवश्यक छ भनेर तपाईँले भने पनि त्यो स्टेटले तिनलाई समर्थन गर्ने समर्थकहरूले त्यसलाई इग्नोर गरेर खारेज गरेपछि के लाग्छ?
होइन, तर यसमा एउटा बलियो प्रश्न, एउटा बलियो आधार के छ भन्दाखेरि यो मिडिया होस् वा सत्ता, समाजसँग संवाद गर्न छोडेका दिन त्यो एउटा एकाङ्गी हुन पुग्छ क्या।
राज्य
हो, त्यो हुनाले चाहिँ अहिले भइरहेको कुरा के छ भने समाजसँग यदि हामी मिडियाले पनि संवाद गर्न छोड्यौँ भने हाम्रो उपादेयता पनि सकिन्छ, हामीलाई सत्ताले गन्दै नगर्ने पनि हुन्छ। त्यसो हुनाले चाहिँ के हो भने जुन दिनसम्म मिडियाले समाजसँग संवाद गर्छन् अथवा समाजलाई आफैसँग संवाद गर्नका लागि सिकाउँछन् नि, त्यो दिनसम्म मिडियाको उपादेयतामाथि प्रश्नै उठ्दैन। त्यो हुनाले यो अहिले के भएको हो भने सोसल मिडियाका कारण चाहिँ मिडियाको विविधता फैलिएको हो, व्यापक रूपमा विस्तार भएको हो। र अर्को हिसाबले हेऱ्यो भने के अरे सञ्चार माध्यमहरूको धेरै हदसम्म हिजो जे एकाधिकार थियो जे जे कुरामा, त्यो एकाधिकारहरू कमजोर हुँदै गएको चाहिँ सही हो, किनभने त्यो व्यापक रूपमा आम नागरिक स्तरमा नै मिडियाको चाहिँ विस्तार भइरहेको छ। तर त्यति गर्दा गर्दै पनि एउटा सत्य के हो भने समाजसँग संवाद गर्ने माध्यम हुन् सञ्चार माध्यमहरू। जब समाजसँग तिनीहरूले संवाद गरिरहन्छन् त्यो संवादलाई सत्ताले नसुनी त धरै छैन। र यदि जब मिडियाहरूले चाहिँ एउटा समाजसँग संवाद गरेर एउटा इन्फर्म सोसाइटी निर्माण गर्छन् नि, इन्फर्म सोसाइटीले जुनसुकै दिन बलियो निर्णय लिन्छ, त्यो त स्वयं अहिलेको सत्तारूढ दल यो मामलामा सबभन्दा बढी जानकार छ, होइन? जुन दिन समाज इन्फर्म भएर एउटा इन्फर्म समाजले चाहिँ एउटा बलियो डिसिजन लिन्छ, त्यो डिसिजनले त उलटपुलट लिएर आउँछ। भलै समाजलाई इन्फर्म गर्ने कुराहरूभित्र अल्गोरिदमको कति हात छ, ती इन्फर्म थिए वा त्यसमा धेर थोर मिसइन्फर्म पनि थियो भन्ने जस्ता चिजहरू बहसको विषय हुनसक्छ। तर कस्तो भने जब सोसाइटीले कुनै कुरामा एजुकेट भएर कुनै कुरा बुझेर कुनै कुरामा इन्फर्म भएर निर्णय लिन्छ नि, त्यो निर्णय त निर्मम र ठुलो निर्णय लिन्छ भन्ने कुरा त हाम्रै अगाडि एक्जाम्पल छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।